सुरुमा निश्चल राई डुडखोला ब्लगमा तपाईहरुलाई स्वागत छ अनि यो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार, welcome to my back to YouTube channel ब्लगमा तपाईहरुलाई स्वागत छ। पहिलो कुरा त अनि दोस्रो कुरा चाहिँ यदि मेरो युट्युब च्यानललाई पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ यो मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयरहरू पनि धेरैभन्दा धेरै गरिदिनु होला। आज चाहिँ म तपाईहरुलाई यो दृश्यहरू देखाउन चाहे। आज चाहिँ यो उदयपुरको चाहिँ ठुलो राजधानी गाईघाट तिरजुगा नगरपालिका भन्ने चाहिँ ठाउँमा चाहिँ तपाईहरुलाई चाहिँ यहाँको हैन अब बाटोघाटोदेखि लिएर चाहिँ यिनीहरू चाहिँ तपाईहरुलाई चाहिँ देख्न सक्नुहुन्छ। कपडाहरूको साइड साइडमा कपडाहरू दोकान छ। त्यसपछि तपाईहरुलाई देख्न सक्नुहुन्छ यहाँनिर गाडी ग्यारेजदेखि पेट्रोल पम्प, तपाईहरुलाई पेट्रोलको पम्प पनि यदि तपाईहरुलाई तेल सकेको छ भने चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ गाडी पास गर्न गएको छौँ। गाडी पास गर्ने चाहिँ यो यातायात जाने अफिस, यता वीरेन्द्र चोकदेखि चाहिँ बिपी चोकदेखि चाहिँ मासतिर गइन्छ। त्यसपछि तपाईको मासतिर गइसकेपछि चाहिँ यहाँनिर यातायातको अफिसनिर चाहिँ अहिले चाहिँ हामी चाहिँ पूर्व साइडतिर लाग्दैछौँ। अब अहिले चाहिँ हामी चाहिँ रामपुरतिरसम्मको हाम्रो यात्रा हुनेछ। तपाईहरुलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै नै लाइक, कमेन्टहरू, सेयरहरू गरिदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै हेरेर साथ दिनुहोला र सेयर पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यस युट्युब च्यानल मार्फत तपाईहरुलाई डेली जानकारी दिनेछु। यस्तै यस्तै भिडियोहरू चाहिँ नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। यो ब्लगमा चाहिँ तपाईहरुलाई चाहिँ यो ब्लग चाहिँ आज चाहिँ यहाँको जति पनि बाटोघाटो छेउछाउको चाहिँ र बाली नालीहरूको चाहिँ तपाईहरुलाई जानकारी दिनेछु। अहिलेको मौसम अनुसार चाहिँ यहाँनिर मौसम अनुसार चाहिँ हामीले चाहिँ बाली नाली चाहिँ मकै, धान, गहुँ भनेर छरिएको देखिन्छ दृश्यहरूमा चाहिँ। यहाँनिर अहिले चाहिँ हामी बाइक ग्यारेजतर्फ लाग्दैछौँ। हेर्न सक्नुहुन्छ यहाँनिर बाइक ग्यारेजमा हामी यो गाईघाट तिरजुगा नगरपालिका यहाँनिर बरुवा पुलनेर चाहिँ नयाँ बस पार्नेर चाहिँ हामीले चाहिँ अलिकति हावाको प्रब्लम, त्यही भएर अब यहाँनिर हामी बाटोतर्फ लाग्दैछौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ असारी भन्ने ठाउँ, असारी भन्ने ठाउँ हो। यहाँनिर चाहिँ मकैहरू, धानहरू चाहिँ कसमा तपाईँको छरेर चाहिँ हैन देख्न सक्नुहुन्छ। अनि यहाँको बाटोघाटो चाहिँ एकदम सजिलो छ हैन, अलिकति देख्न सक्नुहुन्छ तपाईहरुलाई। यो बाटोघाटो अलिकति घुम्ती बाटो छैन। यहाँनिरबाट चाहिँ काठमाडौँ, धरान, पोखरा जहाँ पनि पुग्न सकिन्छ। यो मडान भण्डारी राजमार्ग यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँनिर बाटो चाहिँ साह्रै राम्रो छ, पिच पिचै पिच हुन्छ। त्यही भएर यहाँनिर घरहरू पनि देख्न सक्नुहुन्छ, एकदम पुरानो पुरानो घरहरू, यो 30 वर्षदेखिको घरहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर यो राष्ट्रिय वन जङ्गल, यहाँनिर सखुवाको चाहिँ सालको रुख चाहिँ तपाईहरुलाई धेरै नै यहाँनिर देख्न सक्नुहुन्छ। अहिले डढेलो गएको कारणले गर्दा यहाँनिर जङ्गलहरूमा पनि धेरै राम्रो सरसफाइ देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ बाटो यस्तो छ हैन, अलिकति सजग भएर तपाईहरु टर्निङमा चाहिँ एकदम सजग भएर हर्न बजाएर भए पनि टर्निङमा चाहिँ हैन तपाईहरुलाई ध्यान दिनुपर्ने कुराहरू अलिकति पछाडि ब्याक साइडबाट चाहिँ लुकिङ ग्लासबाट हेरेर चाहिँ काट्नु पर्नेछ। यस्तै यस्तै जानकारीहरू चाहिँ म जहिले दिने गर्छु तपाईँहरू मार्फत। यस्तै यस्तै भिडियोहरू म जहिले पनि यो भ्लग मिनी भ्लगमा चाहिँ मैले लिएर आउने गर्दछु। त्यसैले तपाईँहरूलाई आज चाहिँ म गाईघाट तिर्जुगा नगरपालिकादेखिको चाहिँ म रामपुरसम्मको दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउने सम्भावनासम्म चाहिँ पुर्याउने छु। त्यहाँदेखि न्यू भिडियोहरू कस्तो आउँछ त्यस्तै नै तपाईँहरू मार्फत लिएर आउनेछु भन्दै ब्याक साइडबाट भिडियो चाहिँ आज लिइरहेको छु। मैले चाहिँ अलिकति हावाहरू आइरहेछ। हामी यो अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ टर्निङमा चाहिँ एकदम ब्रेक लगाएर ब्रेक फेल हुन सक्छ गाडीहरू, यहाँनिर धेरै एक्सिडेन्ट पनि हुन्छ। त्यही भएर अहिले चाहिँ हामी सनिबारे चोकनेर चाहिँ आइसकेको छौँ। यो चाहिँ रामप्रसाद राईको चाहिँ मूर्ति देख्न सक्नुहुन्छ, शालिग। यहाँनिर चाहिँ अस्ति भर्खर बनाएर चाहिँ यो रामप्रसाद राईको शालिगमा चाहिँ उद्घाटन भएर चाहिँ यहाँनिर हाम्रो सरले बाइक बिग्रेर चाहिँ बनाउँदै हुनुहुन्छ, स्टार्ट भइरहेको छैन। त्यसमाथि यसो भिडियो बनाएर चाहिँ लिएर चाहिँ तपाईँहरू मार्फत देखाउनलाई। यो चाहिँ सनिबारे यहाँनिर बेलटारदेखि अलिकति यता पर्छ। यहाँनिर चाहिँ रामप्रसाद राईको शालिग हो। हामी चाहिँ गाडी बनाइसकेर जब रामपुरतर्फ लाग्दैछौँ। यहाँनिर चाहिँ जडा भन्नेनिर चाहिँ हामी आइसकेको छौँ। यो जडानिर चाहिँ पेट्रोल पम्पमा जाँदाखेरि चाहिँ राइट साइडमा छ भने चाहिँ गाईघाटबाट आउँदा चाहिँ तपाईँको लेफ्ट साइडमा देख्न सक्नुहुन्छ। तपाईँहरूलाई तेल सेल लगाएर यहाँनिर हामी अहिले लाल बजारतर्फ हामी आइसकेको छौँ। यहाँनिर चाहिँ लाल बजारमा चाहिँ अलिकति बाटो बिग्रेको छ। बिग्रेको कारणले गर्दा बिस्तारै आएर चाहिँ हाँकेर जान सक्नुहुन्छ सजग भएर। यो लाल बजार हो, यहाँनिर बजार लाग्छ। लाल बजारमा चाहिँ यहाँनिर प्रहरी बिट कार्यालय पनि हो। यो लाल बजारको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ मैले, कस्तो लाग्छ।
हाम्रो सर चाहिँ, हाम्रो किरण सर चाहिँ यहाँनिर ड्राइभ गर्नुहुँदैछ। अहिले ड्राइभको चाहिँ एकदम अब कन्डिसन राम्रो हाम्रो सरले चलाउनुहुन्छ बाइक चाहिँ। अनि अहिले चाहिँ हामी चाहिँ अब यो लाल बजारदेखि हामी अगाडि चाहिँ पूर्व लाइनतिर जाँदैछौँ। अब यहाँको तपाईँहरूले देख्न सक्नुहुन्छ साइड साइडमा नालीहरू होइन बन्दै गरेको, घरहरू बन्दै गरेको दृश्यहरू तपाईँहरूलाई देखाउँ। यहाँ सुदर्शन, यहाँनिर चाहिँ सुधार केन्द्र, अब जाँत रक्सी खाएर बिडी होइन, यता चाहिँ अलिकति यो राइट साइड होइन अब पश्चिमतिर जाने बेलामा चाहिँ। अनि यहाँनिर हाम्रो पुल, यो पुलमा चाहिँ तपाईँहरूलाई यो लाल बजारदेखि अलिकति मासतिर त्यहाँदेखि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर घर जग्गाहरू चाहिँ एकदम अलिकति होइन अब मिलाएर तपाईँको यहाँनिर मिलेर जग्गा चाहिँ राम्रो बनेको छ। तराई क्षेत्रमा अलिकति तराईमा चाहिँ राम्रै हुन्छ हैन। अब खेतीपातीहरू चाहिँ अलिकति यहाँनिर पानी नपरेको कारणले गर्दा चाहिँ अलिकति खेतीपातीहरूमा चाहिँ ढिलो अब गर्न चाहेको छ हैन। सबैको यहाँनिर चाहिँ चासो चाहिँ पानी परोस् भन्ने न हो, तर पानी नपरेको कारणले गर्दा हामी किसानी चाहिँ अलिकति हैन अब पानीको पर्खाइमा नै छौँ। यहाँनिर हामी रामपुर लगभग लगभग आइसकेको जानकारी गराउँदै तपाईँहरूलाई चाहिँ हैन। यहाँनिर यो साइड साइडमा चाहिँ अहिले एकदम बोट बिरुवाहरू चाहिँ हैन मरिसकेको देखिन्छ, कुनै कुनै झारपातहरू। यो बुद्ध चोक साइडनिर हो। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो जस्तो लाग्छ त्यस्तै नै लाइक कमेन्टहरू सेयरहरू धेरैभन्दा धेरै गरिदिनु होला। यस भिडियो मार्फत तपाईँहरूलाई फुल वाच टाइम गरिदिनु होला हैन। अनि यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ एक लाइक एक कमेन्ट अनि सेयर चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला। र सब्सक्राइब पनि, एक सब्सक्राइबले गर्दा तपाईँहरूको हैन तपाईँहरूको ठुलो सहयोग हुन्छ क्या। एक सब्सक्राइबले गर्दा पनि हैन भोलिको दिनमा केही गर्न सकिन्छ भन्ने आशाका साथ तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ मैले ल्याउन सकेको छु हैन।